एक्सन।
फर्स्टमा साबुन लगायो, त्यहाँदेखि
अगाडि अपरेसन थिएटर जानुभन्दा बस्नुभन्दा अगाडि हात धुने तरिका भिन्दै छ फेरि।
हुन तपाईँलाई लाग्छ होला कि कहिले गरिरहनु, यस्तो बेसी हात धुनु, यस्तो तरिका कतिसम्म गरिरहनु भन्नु सोचाइ आउँछ कि, तर एकपल्ट हात बसेपछि आयो त्यसै सकिहाल्छ, 10 सेकेन्ड पनि लाग्दैन।
अरू तपाईँहरूलाई केही सोध्नुपर्ने हुन्छ नि, जुन चाहिँ मैले कभर गरिनँ त्यो एरिया सोध्नु हुने पर्ने एक्टिभ भएर त्यसको पोर्टल अफ एन्ट्री जिउमा पस्ने जग्गाहरूबाट चाहिँ हात र मुखमा चाहिँ नलगाउनु भनेको। अन्त त्यो सोसल आइसोलेसन भनेको चाहिँ कस्तो भन्दा घरमा कोही मान्छे आउँछ, कोही मान्छे आएपछि एउटा उसलाई कोठा अलग्गै दिनुहोस्, घरको मान्छेहरू पनि नजानुहोस् त्यहाँनिर। खाना बाहिरै 1 मिटरको दुरीमा खाना बाहिरैबाट दिनुहोस्, ऊ बाहिरैबाट जान्छ आउँछ, त्यो क्राइम होइन, सेल्फ रेस्पोन्सिबिलिटी हो, हाम्रो ड्युटी हो गभर्मेन्टप्रतिको। ऊ आउनेलाई पनि त्यस्तो केही मान्ने कामै छैन। एउटा कोठा छोडिदियो, छोडेर उसलाई खाना दियो होइन, सबै दियो, अन्त उसलाई चाहिँ हाम्रो ड्युटी, त्यो अगाडि चाहिँ तपाईँहरूको ड्युटी। आइसोलेसनमा आमासँग बोलिरहेको छ, बाबासँग, त्यो होइन, कम्प्लिट भनेको कम्प्लिट क्वारेन्टाइन भनेको नै त्यही अलग्गै। खानु म 1 मिटरबाटै दिन्छु, उसले टिपेर लान्छ, म थाल लान्छु, ऊ टोइलेट जान्छ, ऊ अलग्गै जान्छ। ड्रपलेट इन्फेक्सन बोल्दाखेरि जुन चाहिँ सक्छ, म बोल्दाखेरि जुन चाहिँ सर्छ, त्यो नहोस् भनेर चाहिँ 14 डेज त हो, 14 डेज होला सायद। अब कम्युनिटी एक्सपोजर भयो भने त we may never know, 1 साल 2 साल त्यस्तो हो। त्यो चाहिँ बचाउँ न, त्यो बचाएर चाहिँ राखौँ। अन्त बुझ्छ, सबै लिटरेट छ, सबैजना पढेकै छ, मोबाइलमा म हामीले भन्दा बेसी जान्ने छ, हो कि न भन्नुहोस् त। त्यो हो सोसियल आइसोलेसन चाहिँ। अब कपटी लगाइदिएको थिएँ कि
जम्मै लगाएको छ ठुल्ठुलो ह्यान्डवास गर्यो आउँथ्यो भने एफेक्ट पर्छ पर्छ नि होइन। र ह्यान्डवास गर्दा चाहिँ अब खोज्नु पऱ्यो या त म त यसो गर्छु नि भरे लगाएको हुन्छ।
टोइलेटबाट अन्त हात धुँदा त अभियसली टोइलेटबाट आउँदा त अलिकति त्यो औँठी त।
अनि उसले आफ्नो बर्तनहरू जो पनि हो 14 दिन चाहिँ यसरी निकाल्यो भने चाहिँ प्रपर क्वारेन्टाइन चाहिँ यसलाई भनिन्छ होला सायद, मलाई चाहिँ यस्तो लाग्यो। र हामीले यो कुराहरू गर्दा चाहिँ गाउँमा अलिकति हामीमा छैन। मेरो गाउँमै अहिले 5 जना क्वारेन्टाइनमा छ र क्वारेन्टाइन चाहिँ हामीले यसरी गऱ्यौँ भने चाहिँ सायद प्रपर क्वारेन्टाइन हुन्छ होला। पढेर सुनाउँछु। Appeal, appeal, appeal. ग्रामवासीहरूलाई सयपत्री समाज, प्रभात सहयोगी समाज, नवीन समाज, ज्योतिर्मय समाज साथै कार्कीधुरा समाजको संयुक्त अपिल। नम्बर 1 छ, कोरोना सङ्क्रमणबाट बाँच्नलाई अब हाम्रो अपिल चाहिँ यस प्रकार छ। घरभित्रै सामाजिक दूरत्व राखेर बस्नुहोस्। घरदेखि बाहिर अब जरुरतको काममा त जानुपर्छ, तर अनावश्यक कामतिर नजानुहोस्, घरभित्रै बस्नुहोस्। अनावश्यक गाउँघरमा नडुल्नुहोस्। हामी देख्छौँ कति केटाहरूको गाउँ नघुमिकन खाना पच्दैन होला, अब उहाँहरूले अलिक दिन चाहिँ कन्ट्रोल गर्नु पर्यो। गाउँबाट बाहिर नजानुहोस्। बाहिरबाट आउनेले कमसेकम 14 दिन आइसोलेसनमा बस्नुपर्नेछ। अब पक्कै तपाईँहरूले आइसोलेसन चाहिँ अहिलेसम्म त घरभित्र चाहिँ अब भएन भने चाहिँ अब त्यसको एउटा ऊ पनि व्यवस्था पनि गर्नुपर्नेछ। आइसोलेसन नियम सही पालन गर्नुहोस्। कसैले पनि आइसोलेसन नियमको पालन गरेको छैन, सही गर्नुहोस्। बाहिरबाट आइपुगेको सदस्यको जानकारी तुरन्तै समाज अनि प्रशासनलाई दिनुहोस्। अगर मेरो घरको कोही सदस्य बाहिरबाट आउँछ भने तुरन्तै आफ्नो कन्सर्निङ समाज र प्रशासनलाई रिपोर्ट गरेको हुनु पर्यो। तपाईँहरूले घरमा जुवा तास खेलेर भिड नबनाउनुहोस्। यो चाहिँ हामीले एउटा अनुभवको उसमा भन्दैछौँ, हामीले कति जग्गा यो देखेर हामीले उ गरेको छौँ। जाँड रक्सी पिउनेहरूको भिड घरमा नबनाउनुहोस्, नजुटाउनुहोस्। मदपान पिएर गाउँमा हो हल्ला गर्दै नघुम्नुहोस्। समय बिताउन पिकनिक, खोला नाला जाने काम नगरौँ। रासन दोकानहरूमा पनि सामाजिक दूरत्व कायम राख्नुहोस्। र हामीले रासन दोकानहरूसित पनि जोगाजोग पनि गऱ्यौँ अनि उहाँहरूले एउटा सेड्युल बनाइदिनु भएको छ।
अहिले हरेक गाउँ गाउँलाई छुट्याएर उनीहरूले अलग अलग डेमा रासन दिने टाइमिङहरू पोस्टरिङ भइसकेको छ। यो पालन गर्नुहोस्। रासन दोकानहरूले तपाईँहरूलाई डिस्टेन्स राखेर त्यहाँ मार्किङ गरेको हुन्छ, गएर सोझै मार्किङमा खडा हुनुहोस्, आफ्नो टर्नमा रासन लिनुहोस्। कसैलाई शरीरमा रोग लागेको शङ्का लागे नलुकाउनुहोस्। सङ्क्रमणबारे भ्रामक खबरहरू नफैलाउनुहोस् र उपरोक्त विषयहरूमा अवहेलना गरेको खण्डमा प्रशासनिक कारबाही हुन सक्छ। प्रशासनिक कारबाही भएको खण्डमा समाज जवाबदेही रहने छैन। अगर तपाईँहरू कसैले यो खालको कारबाही भएर प्रशासनले तपाईँहरूमाथि कारबाही गरेको खण्डमा हामी समाज जवाबदेही हुने छैनौँ। यो तपाईँहरूले बुझ्नु पर्यो। आफू बाँचौँ, अरूलाई पनि बचाउँ।
र किरण गुरुङज्यू, रोपन गुरुङ, उहाँ मुखिया
दाजु।
नेक्स्ट विकास लखन दादा, अरुण भाइ, ए सुरेश गुरुङ, तामाङ।
विशेष न्युज हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार गर्दै र आज विश्व महामारी भइरहेको जुन चाहिँ कोभिड-19 को जुन चाहिँ महामारी भइरहेछ र यसमा विश्वका विभिन्न देशहरूसँगै आज हाम्रो देश भारतवर्ष पनि यस रोगको चपेटमा आइरहेको छ र यसै सन्दर्भमा जनसचेतना कार्यक्रमलाई लिएर दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत हामी तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ 19 नम्बर समष्टि अन्तर्गत हामी प्रभात सहयोगी समाज सिङरिङताम, मानेडाँडा, लामाहाटा मात्र नभएर विशेष रूपमा आज यस समष्टि क्षेत्रमा रहेका विशेष गरी सिङरिङताम, लामाहाटा अनि यस क्षेत्रमा रहेका पाँचवटा समाजहरू प्रभात सहयोगी समाज अनि नवीन समाज, सिङरिङताम साईपत्री समाज, यसरी नै ज्योतिर्मय समाज, कार्कीधुरा समाज गरी पाँचवटा समाजको माध्यमबाट हामी संयुक्त रूपमा सभाहरू गर्दै आयौँ र समाजसित सम्बन्धित इलाकाका सबै जनसाधारणलाई हामीले यसबारे सचेतना कार्यक्रमहरू गऱ्यौँ र आज नै हामीले पाँचैवटा समाजहरूमा गई समाजका सदस्यहरूलाई, जनसाधारणहरूलाई यस रोगबारे सचेतना गराउने काम भयो। अनि यसै सिलसिलामा हामी ज्योतिर्मय समाज, कार्कीधुरा समाज, नवीन समाज, साईपत्री समाज हुँदै अहिले हामी प्रभात सहयोगी समाज अनि सिङरिङताम प्राथमिक स्वास्थ्य केन्द्र परिसरमा आई यहाँ समाजका सम्पूर्ण सदस्यहरूलाई लिई साथसाथै सिङरिङताम प्राथमिक स्वास्थ्य केन्द्रमा खटिरहनुभएका स्वास्थ्य परिसेविका श्रीमती कोमल राई एवं हाम्रा अर्का परिसेविका बहिनी हाम्रा क्याथरिन बहिनी लगायत हामी कोअर्डिनेसन कमिटीको पक्षबाट आदरणीय श्री विष्णु मुखिया, जसलाई हामी कोअर्डिनेसन कमिटीका कन्भेनर बनाएका छौँ। यसरी नै हाम्रा जीवन थुलुङ राई अनि ग्राम पञ्चायत सिङरिङतामको पक्षबाट पनि हामीले प्रतिनिधि रवि भुजेललाई लिई अनि प्रभात सहयोगी समाजको अध्यक्ष हाम्रा एसबी गुरुङ, सनबहादुर गुरुङ, सहसचिव तिलक प्रसाद गुरुङ लगायत समाजका सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्सको माध्यमबाट आज यहाँ सिस्टरहरूको माध्यमबाट यो सचेतना कार्यक्रम गर्दै हाम्रो पक्षबाट सबैलाई यस रोगसित लड्नको निम्ति हामीले जुन जुन उपायहरूलाई अपनाउनुपर्छ यसबारे सचेतना कार्यक्रमहरू गऱ्यौँ। साथै कोअर्डिनेसन कमिटीको पक्षबाट भोलिको दिनमा स्वास्थ्य विभाग, प्रशासन अधिकारी, जिल्ला प्रशासन आदिसित पनि सम्पर्क गरी यहाँका जनसाधारणहरूलाई बचाउनको निम्ति र यस रोगसित लड्नको निम्ति पनि हामी प्रयास गरेका छौँ। साथै वर्तमानमा आज प्रधानमन्त्री राहत कोष अनि सिएम राहत कोष जस्तै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन श्री अनित थापाज्यू चेयरम्यानले जुन चाहिँ चेयरम्यान राहत कोषको निम्ति तपाईँहरूले सपोर्ट गर्ने एउटा अपिल गरेका छन्, यसलाई हामीले शिरोधार्य गरिकन प्रभात सहयोगी समाजको पक्षबाट वर्तमान जिटिए राहत कोषको निम्ति हामी समाजको पक्षबाट रुपियाँ 10,000 यो राहत कोषमा दिने हामीले निर्णय लियौँ। साथसाथै हाम्रो पक्षबाट यो जुन चाहिँ कोअर्डिनेसन कमिटी बनाएका छौँ, यो कोअर्डिनेसन कमिटीलाई पनि प्रभात युवा समाजको पक्षबाट, सहयोगी समाजको पक्षबाट अघिबाट हामीले पाँचवटा समाजहरूले केही आर्थिक रकमहरूलाई जुटाई कामहरू गर्दैछौँ र यसमा थप सपोर्टको निम्ति हामी फेरि यो कोअर्डिनेसन कमिटीलाई रुपियाँ 5,000 पैसा हामी दिने हामी प्रभात सहयोगी समाजको पक्षबाट निर्णय लिएका छौँ। साथै हामी यो अनुरोध पनि गर्न चाहन्छौँ कि यो जुन चाहिँ कोअर्डिनेसन कमिटीमा जोडिएका पाँचवटा समाज अनि भविष्यमा जो कोही पनि समाजले यो कोअर्डिनेसन कमिटीमा जोडिन चाहन्छ, उहाँहरूलाई पनि हामी आमन्त्रण गर्छौँ। अनि एउटा राहत कोषको यसमा गठन गरेका छौँ, जसले भोलिमा हामीलाई आइपर्ने कुनै पनि आपद विपदसित हामी लड्न जुझ्नको निम्ति जुन अर्थको आवश्यकता पर्छ, त्यसको निम्ति पनि जो कोही महानुभावले स्व इच्छाले यसमाथि केही सहयोग गर्न चाहनुभएको खण्डमा हामी यसलाई पनि स्वागत गर्नेछौँ। धन्यवाद।